नेपालगञ्ज उपमहानगरपालिकाको कामकाजको सन्दर्भमा कुरा गर्दा यहाँहरूलाई थाहा नै छ, 24 गतेको घटनापछि नेपालगञ्ज उपमहानगरपालिका सम्पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ र हामीले हाम्रा कुनै पनि उपकरण, मेसिनरी, औजारदेखि लिएर हाम्रा कम्प्युटर लगायतका जति पनि इक्विपमेन्ट छन् ती कुनै पनि बाँकी थिएनन्। अहिले चाहिँ हामीलाई स्वतःस्फूर्त रूपमा केही सहयोगी हातहरूले हामीलाई सहयोग गरेको अवस्था छ र केही अब कम्प्युटरहरू, प्रिन्टरहरू हामीलाई प्राप्त भएका छन्। स्वतःस्फूर्त रूपमा हामीले कसैलाई केही भनेका छैनौँ र हामीले चाहिँ हाम्रो स्वार्थसँग नबाजिने र एकदमै सहयोगी मनले दिएका त्यस्ता सामग्रीहरूलाई चाहिँ हामीले एक्सेप्ट गरेर लगभग हाम्रा शाखाबाट हुने प्रारम्भिक कामहरूको सुरुवात हामीले गरिसकेका छौँ। जस्तै आर्थिक प्रशासन शाखाको काम सुरुवात भइसक्यो, प्रशासन शाखाको काम सुरुवात भइसक्यो, शिक्षा महाशाखाको काम हामीले सुरुवात गरिसकेका छौँ, स्वास्थ्य महाशाखाको काम हामीले सुरु गरिसकेका छौँ, राजस्व महाशाखाको पनि हामीले राजस्व लिने कामहरू सुरु गरेका छौँ, घर नक्सा शाखाको पनि हामीले काम सुरुवात गरेका छौँ। यसरी एकदमै प्राइमरी लेभलबाट, जिरो बिन्दुबाट हामीले काम प्रारम्भ गर्दै अब अलिकति बौरिने प्रयासमा छौँ हामी। अब एकदमै विक्षिप्त भएको अवस्था छ सबै कर्मचारीहरू पनि। अब क्रमशः क्रमशः यसलाई सामान्यकरणमा लैजाँदै हामीले चाहिँ आफ्नो कामहरूलाई उठाउने प्रयास गरिराखेका छौँ। दिन प्रतिदिन हामी सबैतिरबाट सहयोग भएर हामीले पनि अब माथिबाट निर्देशन पनि अब आउँदै गर्ला, त्यो निर्देशनलाई पनि पर्खिरहेका छौँ। सबै कुराहरू यो तत्कालिक रूपमा नगरी नहुने कुराहरूलाई पहिलो प्राथमिकता दिएर हामीले क्रमशः त्यस्ता शाखाहरूलाई पहिलो प्राथमिकता राखेर व्यवस्थित गर्दै अगाडि बढ्ने प्रयासमा छौँ। सुरुवात भइराखेको छ। अहिले विकास निर्माण लगायतका योजनाका कामहरू चाहिँ अहिले तत्काल हामीले केही गर्दैनौँ। अहिले दैनन्दिनी अफिसियल कामहरू र नागरिकको सिफारिससँग सम्बन्धित र राजस्व बुझ्ने बुझाउने कार्यहरूका यस्ता कामहरूमा चाहिँ हामीले प्राथमिकता दिइरहेछौँ। जस्तै अब स्वास्थ्यको सिफारिस, कोही अब असाध्य रोग लागेको क्यान्सर रोगको पीडितहरूलाई हामीले दिनुपर्ने सिफारिसहरू, यस्तालाई हामीले चाहिँ तत्कालै सेवा प्रवाह गरिरहेछौँ। यस्ता नगरी नहुने कामहरू र एकदमै प्राथमिकता प्राप्त कामहरूलाई अगाडि राखेका छौँ। अहिले विकास निर्माण र योजनाका कामहरू तत्काललाई हामीले त्यतातिर हात हालेका छौँ। र अर्को कुरो हामीले अब यो तत्काल हाम्रो यो कार्यालयको जुन तीनवटै ब्लकको क्षतिग्रस्त अवस्थाको मूल्याङ्कन हामीले गरिसक्यौँ, मुचुल्का हाम्रो तयार भइसकेको छ र अब हामीले दुईवटा पार्टमा यसलाई काम गर्दैछौँ। तत्काल सामान्य झ्यालढोका मर्मत गरेर सामान्य कलर गरेर कार्यालय सञ्चालन शाखा हाम्रा शाखा महाशाखा सञ्चालन गर्न सक्ने अवस्थाको भौतिक संरचनाहरूलाई त्यही अनुसारले हामीले तत्कालै मर्मत सम्भार कार्य अगाडि बढाउँछौँ र अलि बढी लागत लाग्नेको हकमा चाहिँ हामीले अलि ठुलो लागत अनुमान तयार गरेर ठुलो ठुलो रकमको हकमा चाहिँ हामी टेन्डर प्रक्रिया मार्फतै अब यो दसैँ तिहारपछि हामी काम अगाडि बढाउँछौँ।